देश विदेशमा बढ्दैछ रासोपाको जनलहर। प्रवासी नेपाली सम्पर्क विभाग युएईद्वारा घण्टी दिवसको अवसरमा विशाल कार्यक्रमको आयोजना। डीपी अर्याल मुख्य अतिथि रहेको कार्यक्रममा हजारौं परदेशी नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै। दर्शकबिन, पछिल्लो समय देश विदेश जताततै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लहर चलेको छ। केही दिन अगाडि स्याङ्जा र सुनसरीको बराहा क्षेत्रमा भएको कार्यक्रममा हजारौं नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको खबर सेलाउन नपाउँदै फेरि युएईबाट यस्तै खबर बाहिरिएको छ। आगामी जुन 22 तारिक युएईको बर्दुबईमा राष्ट्रिय स्वतन्त्र पार्टीले विशाल कार्यक्रमको आयोजना गरेको छ। प्रवासी नेपाल सम्पर्क विभाग युएईले आयोजना गरेको उक्त कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल मुख्य अतिथि बनेर आउँदैछन्। सोही अवसरमा युएईमा रहेका हजारौं नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेछन्। त्यसका लागि उनीहरूले टी-सर्टदेखि सदस्यता समेत लिइसकेको बताइएको छ। आगामी जुन 22 तारिक 1 बजेदेखि साँझ 6:30 बजेसम्म हुन गइरहेको उक्त कार्यक्रममा हजारौं मानिसहरू सहभागी हुने बताइएको छ।
नमस्कार सम्पूर्णमा। यही जुन 22 तारिक आइतबारका दिन राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास नेपाली सम्पर्क विभाग युएईले घन्टी दिवसको दिन बरदुबईको ब्लू प्यालेस रेस्टुरेन्टको हलमा दिनको 1 बजेबाट बेलुकीको 6:30 बजेसम्म घन्टी दिवसको दिन कार्यक्रम राखेको छ र उक्त कार्यक्रममा अहिलेका कार्यवाहक सभापति पूर्व श्रम मन्त्री मान्य डोलप्रसाद अर्याल ज्यू आउँदै हुनुहुन्छ नेपालबाट भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन पाण्डेज्यू पनि आउँदै हुनुहुन्छ। त्यस्तै गरी प्रवास विभागका सचिव पदमराज पन्थी आउँदै हुनुहुन्छ भने एनआरएनए विभागका उपप्रमुख प्रणय राणा पनि आउँदै हुनुहुन्छ। युएईमा बसोबास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ भनेदेखि तपाईहरूलाई यही भिडियो मार्फत जुन 22 तारिक आइतबारका दिन हुन गइरहेको घन्टी दिवसको दिन कार्यक्रममा यहाँहरूलाई उपस्थितको लागि हार्दिक निमन्त्रणा गर्दछु।
रविको अड्डासार गृहमन्त्रीले रोकेपछि बोले गृहमन्त्री। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार कारागार सरुवा गर्ने विषयलाई गृहमन्त्री रमेश लेखकले होल्ड गरेको आरोप लागेपछि गृहमन्त्री रमेश लेखकले यसबारेमा आफ्नो प्रतिक्रिया दिएका छन्। कागजी प्रक्रिया पुरा नभएको र देशको राजनीति माहौल ठिक नभएकाले सुरक्षा चुनौती हुने भन्दै रवि लामिछानेलाई सरुवा नगरिएको मन्त्रालयले बताएको छ। यद्यपि उपयुक्त समय मिलाएर छिट्टै रवि लामिछानेलाई रूपन्देही जिल्ला कारागारबाट दिल्ली बजार कारागार सरुवा गरिने बताइएको छ। दिल्ली बजार कारागार सरुवा भएपछि पार्टीको गतिविधिलाई दिल्ली बजार कारागारबाटै अगाडि बढाउने लक्ष्यसहित रवि लामिछानेले दिल्ली बजार कारागार रोजेका थिए। यसअघि जेलमा रहेका भिआइपी नेता तथा धनाढ्य व्यक्तिहरूले पनि दिल्ली बजार कारागार रोज्ने गर्थे। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाह र सुझावमै रवि लामिछानेलाई दिल्ली बजार कारागार सार्ने तयारी गरिएको थियो। प्रधानमन्त्री स्वयंले रवि लामिछानेलाई दिल्ली बजार कारागार सरुवा गर्न खोजेपछि भित्रभित्रै राजनीतिमा केही खिचडी पाक्दैछ कि भन्ने शङ्का उपशङ्का समेत उत्पन्न भएको छ। बालेन शाहलाई अख्तियारले बोलाएर लियो बयान, मुद्दाको गम्भीरताबारे छलफल। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएर बयान लिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फ्रान्सको पेरिसमा भएको 77औं कान्स फिल्म फेस्टिभलमा गरेको भ्रमणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। आयोग स्रोतका अनुसार मेयर र उनका सचिवालयका सदस्यको वैदेशिक भ्रमणका क्रममा भएको खर्चबारे प्रश्न उठाउँदै उजुरी परेपछि यसबारेमा प्रारम्भिक छानबिन गरिएको थियो। त्यस क्रममा थप कैफियत देखिएपछि अनुसन्धान अगाडि बढाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक अधिकारीले बताएका छन्। महालेखा परीक्षकको प्रतिवेदन 2082मा समेत काठमाडौँ महानगरपालिकाले भ्रमण खर्च बापत 52,54,077 रुपियाँ बराबर खर्च गरिएको देखिएको भन्दै अधिकांश भुक्तानी नियमसङ्गत नभएको उल्लेख गरेको थियो। स्थानीय तहका कर्मचारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 अनुसार कर्मचारीको विदेश भ्रमणका लागि राजपत्र अङ्कित विशिष्ट श्रेणी र प्रथम श्रेणी बाहेक अन्यको हकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवले मनोनयन गर्ने व्यवस्था छ।
यो विषयमा हामीले पहिले पनि छानबिन गरिरहेका थियौँ, ती अधिकारीले भने। केही कैफियत देखिएपछि बुझ्नुपर्ने भएकाले बयानका लागि बोलाइएको हो। स्रोतका अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयानका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सल्लाहकार सुनिल लम्साल र कुमार व्यञ्जनकार बेनलाई पनि बोलाइएको छ। आयोगका एक कर्मचारीले थप भने, तत्काललाई यो विषय मुद्दा चल्ने किसिमको नदेखिए पनि उनीहरूको बयानले थप विषय निर्धारण गर्ने बताइएको छ। कतिपय विषय रकम फिर्ता गर्ने कुरासँग पनि जोडिएलान्। थप छानबिन चलिरहेको छ, तत्काल मुद्दा चल्ने स्थिति छैन, उनले भनेका छन्। भोलि कुनै दिन राजनीति माहौल फेरिएको अवस्थामा अथवा बालेन शाह केन्द्रीय राजनीतिमा आएको अवस्थामा यो मुद्दाले बालेन शाहलाई थप सकस दिन सक्नेछ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सुशासनका निम्ति जोसँग पनि जुझ्न तयार रहेको तर सम्झौता गर्न तयार नरहेको बताएका छन्। उनले प्रधानमन्त्रीलाई लक्षित गर्दै जतिसुकै भ्रम फैलाए पनि एमालेको भ्रष्ट कार्यकर्तासँग नझुक्ने र महानगरलाई जतिसुकै नाकाबन्दी लगाए पनि सुशासन र भ्रष्टाचारका निम्ति डटेर सामना गर्ने बताएका छन्। आजै सामाजिक सञ्जालमा मेयर बालेन शाहले एकातिर प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा रोक लगाउने र अर्कोतिर फेसबुकमा प्रधानमन्त्रीलाई लान्छाला लगाउने भन्दै प्रशासकीय अधिकृत नपठाएकोमा स्ट्याटस पोस्ट गर्ने दोहोरो चरित्र देखाएको भन्दै सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले छानबिन प्रतिवेदन माग गरेपछि उनले आजको आजै जवाब फर्काएका छन्। बालेनले आफ्नो फेसबुकमा लेखेका छन्, भरमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। उदाहरणहरू यी हुन् भन्दै उनले 6 बुँदामा आफ्नो प्रष्टीकरण दिएका छन्। प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह गर्दछु।
गृहमन्त्री रमेश लेखकको राजीनामाबाट पछि हटेन रासोपा। दर्शकबिन, भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म प्रतिनिधि सभाको बैठक चल्न नदिने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टी उनको राजीनामाबाट ब्याक भएको छैन। नेकपा माओवादी केन्द्र संसदीय छानबिन समिति बनाएको खण्डमा सदन खुल्न तयार रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएको छ। यसअघि रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिँदा नेपाली काङ्ग्रेसले यसरी नै 2 महिनासम्म सदन अवरुद्ध गर्दै संसदीय छानबिन समिति गठन गरेको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृहमन्त्रीको प्रत्यक्ष संलग्नता बिना यति ठूलो मानव तस्करी हुन नसक्ने भन्दै गृहमन्त्रीको राजीनामालाई नै बटम लाइन बनाएको छ। काङ्ग्रेससँग निरन्तर छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टी। दर्शकबिन, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसका नेताहरूबीच पटक पटक छलफल भइरहेको छ। संसद कसरी खुलाउने भन्ने विषयमा छलफल भएको बताइएको भए तापनि भित्रभित्र राजनीति चलखेल भएको आशंका गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गर्दै काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने नयाँ चलखेल चलेको आशंका समेत राजनीतिक वृत्तमा चलेको छ। केही समय अगाडि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यसप्रति संकेत गर्दै काङ्ग्रेससँग छिट्टै सहकार्य हुने अभिव्यक्ति दिएका थिए।